नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। चर्चित गायिका आस्था राउतलाई प्रहरीले अभद्र व्यवहारको आरोपमा हिरासतमा राखेको छ।
सबै कोही पनि टेन्सन लिनु पर्दैन। सबै पुलिसले यति सहयोग गर्नु भएको छ कि मैले एक्सपेक्ट पनि गरेको थिइनँ होइन। त्यही भएर चिन्ता गर्नु पर्दैन। तपाईँहरू प्लिज दिललाई पहाड नबनाइदिनुहोस् मिडिया साथीहरू।
केही दिन अघि त्रिभुवन विमानस्थलमा उनको सुरक्षाकर्मीसँग विवाद भएको थियो। विवादपछि उनले फेसबुक लाइभ गर्दै प्रहरीलाई गालीगलोज गरेपछि
तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन मात्र दर्शन।
प्रहरीले उनलाई पक्राउ पुर्जी जारी गरेको थियो। आस्था राउतले सोमबार प्रहरीमा परिवारसँगै गएर आत्मसमर्पण गरेकी थिइन्। प्रहरीले भने उनलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सिडिओ कार्यालयसँग अनुमति लिएको छ। यसको अर्थ अब कम्तीमा 4 दिन आस्थाले हिरासतमै बिताउनु पर्नेछ। यसअघि कला क्षेत्रका व्यक्तिहरूले यो विवादमा आस्थालाई खुलेरै समर्थन गरेका थिएनन्, तर प्रहरीमा आफै गएर आत्मआलोचना गरिसक्दा पनि 4 दिन म्याद थप गरिएपछि भने उनीहरूको मौनता तोडिएको छ। आस्था राउत प्रकरणमा विभिन्न कलाकारहरूले आफ्नो धारणा व्यक्त गरेका छन्। चर्चित सङ्गीतकार सुरेश अधिकारी प्रहरीको नियतमा प्रश्न चिन्ह उठेको भन्छन्। उनी भन्छन्, यो प्रहरीको साह्रै केटाकेटी निर्णय हो। आस्थाले न ड्रग्स बोकेर हिँडेकी हाँस्ने न हात हतियार न मान्छे नै मारेको छ। त्यति सानो गल्तीको सजाय यतिको हुनु हुँदैन थियो। यो निर्णयले प्रहरी प्रशासनलाई नै अलोकप्रिय बनाएको छ। प्रहरी प्रशासनलाई अलोकप्रिय र अस्वीकार्य बनाउनुको लागि कुनै गिरोहले गरेको चलखेल हुन सक्छ। म भन्दिनँ कि आस्थाले गल्ती नै गरेको छैन, आस्थाबाट केही गल्ती भएका छन्, त्यो कुरालाई उनले स्वीकार पनि गरेकी छन्। तर 4 दिनसम्म हिरासतमा राख्नुले त प्रहरीको नियतमाथि नै प्रश्न चिन्ह उठेको छ। एउटा सेलिब्रेटीमाथि भएको यस निर्णयले त राज्य नै बदनाम गरिदिन्छ। यो कुरा मानवाधिकारसम्म पुग्ने हो भने साँच्चीकै ठुलो केस हुन्छ, तर म सबैलाई संयमता अपनाउन आग्रह गर्छु। चर्चित गायक प्रमोद खरेल भन्छन्, सही वा गलत भन्न सक्दिनँ। उनी भन्छन्, प्रहरी देशको महत्त्वपूर्ण अङ्ग हो। प्रशासनिक कुराहरू हामीलाई भन्दा पनि उनीहरूलाई नै बढी जानकारी हुन्छ। हामी सर्वसाधारण र कलाकारलाई भन्दा पनि उनीहरू नै त्यसको विज्ञ हुन्। त्यसैले अब अनुसन्धानमा गइसकेको कुरालाई हामीले सही वा गलत भन्ने अधिकार हामीलाई हुन्न, जे हुन्छ न्यायको काम होस्। त्यसै कलाकार तथा निर्माता दीपकराज गिरी भन्छन्, प्रहरीको असुहाउँदो कारबाही। उनले भने, फेसबुक लाइभ आएर बोल्नु, रिस देखाउनु आस्थाको गल्ती हो, तर त्यो गल्ती यतिसम्मको पनि थिएन कि हिरासत नै पुग्नु परोस्। कानुन चुस्त दुरुस्त भएको देशमा त यो कुरा ठिकै होला, तर हाम्रो देशमा त यो सुहाएन। त्यो माथि वाक स्वतन्त्रता भनेको देशमा बोलेकै भरमा लगेर थुन्नु प्रहरीको गल्ती हो। एक शब्दमा भन्नुपर्दा झिङ्गालाई तोप भने जस्तै छ। चर्चित नायिका एवं निर्मात्री केकी अधिकारी भन्छन्, मिलापत्रमा जानुपर्थ्यो। यो कुनै ठुलो अपराध होइन, योभन्दा ठुलो अपराध हामीले देखेका छौँ। भनाभन भएको हो, तर प्रहरीसँग भनाभन भएकाले यस्तो रूप लिएको हो। हामी हरेक नेपालीको रिस पोख्ने बानी नै छ। केही भइहाल्यो भने त्यसमा हामी तत्काल प्रतिक्रिया दिइहाल्छौँ। त्यसैले पनि हामीलाई हानि गरिरहेको छ। आस्थाको विषयमा उसले गल्ती नै नगरेको भन्ने चाहिँ होइन, गल्ती दुवै पक्षबाट भएको छ। यो चिजलाई हामी उहाँहरूले मिलापत्र गरेर माफी मागेर सकाउनु पर्ने हो जस्तो मलाई लाग्छ। यसले त प्रहरी प्रशासनमा विश्वासभन्दा पनि बढी डर पैदा गरिदिएको छ। कलाकारहरूको बारेमा वा भनौँ जसको विषयमा बढी लेखिन्छ पढिन्छ त्यसैको विषयमा प्रहरीले बढी फन्डा गरिरहेको जस्तो लाग्छ। पछिल्ला केही घटनाहरू त्यस्तै नै भएका छन्। कलाकारहरू कुनै न कुनै तौरबाट मुछिनु भएको छ। कोही कसैलाई सजाय किन दिइन्छ भन्दा त्यसको उक्त गल्ती पुनः नदोहोरियोस् भनेर हो, तर चाहिने भन्दा सजाय दिइयो भने उसमा मानसिक असर पर्छ। नायिका सुरक्षा पन्त अनुसन्धान एकपक्षीय भयो भन्छन्। उनी भन्छन्, पुलिसले एक किसिमको ज्याजती नै गरेको छ। हो, माने आस्थाजीबाट गल्ती भएको छ। अनुसन्धानको लागि हामीले पनि सहयोग नै गर्नुपर्छ। कानुनभन्दा माथि कोही छैन, तर अनुसन्धानको लागि राखिएको हो भने अनुसन्धान के को लागि गर्ने हो भन्ने कुरा त प्रष्ट हुनु पर्यो नि। त्यो माथि अनुसन्धान एकपक्षीय हुनु हुँदैन। यदि हिरासतमा राखेर अनुसन्धान गरिन्छ भने दुवै पक्षलाई त्यहीँ राख्नुपर्छ, नत्र त पहुँच र पावर देखाएको भन्न सकिन्छ।
कलाकार निर्मल शर्मा निर्मलाको हत्यारा खोइ भन्दै सरकार अथवा प्रहरीसँग सोधिरहेका छन्। उनले भने गल्तीको त सजाय कुनै पनि वर्गका अनि पहुँच भएकाले पनि भागीदार हुनैपर्छ, तर आस्थाको भन्दा 1000% बढी अपराध गर्नेहरू खुलेआम घुमिरहेका हुन्छन्। थाहा छैन कसको तथास्तु हो। निर्मलाको हत्यारा खै, 33 केजी सुनको ठुलो माछा खै, यस्ता हजारौं मुद्दाहरू तै चुप मै चुप छन्। कानुन सबैलाई लागू हुनैपर्छ, न साना न ठुला। आस्था राउत त पक्राउ परिन्। अब देशमा भइरहेका लुटतन्त्र, भ्रष्टाचार, कमिसन तन्त्र र दादागिरी विरुद्ध चाहिँ वीरता नदेखाउने। यसैगरी सामाजिक सञ्जालमा पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सरकारप्रति, प्रहरी प्रशासनप्रति आक्रोश पोखेका छन्। आस्थाले पटक पटक माफी मागिसकेकी छन्। यो बीचमा महिला प्रहरी अधिकारी भनिएकी रमिता श्रेष्ठका बारेमा कुनै जानकारी आएको छैन। प्रहरीले दुवै पक्षलाई राखेर सोधपुछ गर्नुपर्थ्यो, तर यहाँ एकपक्षीय रूपमा आस्थालाई मात्रै केरकार गरिएको जस्तो देखिएको छ। यो आफैमा नेपाल प्रहरीको साख गुम्ने खतरा हो। त्यसैले यस्ता घटनाहरूमा नेपाल प्रहरी सचेत बन्नुपर्छ र निष्पक्ष हुनुपर्छ। गल्ती जोसुकैले गरेको होस्, उसले गल्ती अनुसारको सजायको भागीदार हुनुपर्छ। तर यतिसम्म पनि होइन कि सामाजिक सञ्जालमा केही भनेकै भरमा अथवा सङ्गठनलाई प्रहार गरेकै भरमा उनलाई पक्राउ गर्ने अथवा अरूलाई त्यत्तिकै छोडिदिने, त्यसो गर्नु राम्रो नहुने धेरैको बुझाइरहेको छ। यो बीचमा आस्थालाई हिरासतबाट नै उपचारको लागि भनेर, स्वास्थ्य परीक्षणका लागि भनेर वीर अस्पताल पुर्याइएको छ। उनको अहिले स्वास्थ्य चेक जाँच भइरहेको छ, स्वास्थ्य परीक्षण भइरहेको छ। अहिले त्यसका बारेमा कुनै अपडेट आएको छैन। आस्था प्रकरणमा त्यस्ता कुनै अपडेटहरू आएमा हामी तपाईहरूलाई निरन्तर दिनेछौँ। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्नुहोला र बाँकी तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँ यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेज लाइक गर्नुहोला र थप जानकारीका लागि www.janaboli.com visit गर्नुहोला। धन्यवाद।